सामाजिक सञ्जालको विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। म विजय थापा। यतिखेर म दुर्गा थलि गाउँपालिकाका अहिले भर्खरै नवनिर्वाचित हुनुभएका हाम्रो आदरणीय दाजु युवाका ढुकढुकीको रूपमा पनि आफ्नो छाप छोड्नुभएका दिल बहादुर तुफान दाईको कार्यमा म उपस्थित भएको छु र थोरै कुराहरू उहाँसँग उहाँको कुरा मैले तपाईँहरूमाझ राख्न चाहेँ। दाइ, सुरुमा त म तपाईँलाई एकदमै हार्दिक बधाई दिन चाहन्छु। तपाईँ निर्वाचित हुनुभएको छ, 5 वर्षको म्यान्डेट तपाईँलाई सुम्पिनु भएको छ पब्लिकहरूले। बधाई छ दाइ हजुरलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। दुर्गाथली गाउँपालिकाकै मेरो कार्यकक्षमा आएर एउटा तपाईँहरूले यहाँ आएर जुन अवसर मलाई दिनुभएको छ, केही आफ्ना विचारहरू राख्ने अवसर पनि दिनुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद तथा तपाईँहरूलाई पनि बधाई छ।
योभन्दा अघिल्लो पटकको चुनावमा तपाईँ पराजित हुनुभएको थियो। त्यति बेलादेखि नै तपाईँले यो गाउँपालिकामा निर्वाचित हुने बित्तिकै मैले सुरुमा यो कामहरू चाहिँ गर्नुपर्छ भनेर तपाईँले केही कुराहरू माइन्डमा राख्नु भएको थियो होला। के छ दाइ त्यो अहिले तपाईँ निर्वाचित भइसकेपछि तत्काल तपाईँले सुरु गर्नुपर्ने अति आवश्यक कुराहरू?
अब धेरै कुराहरू छन् मैले यहाँ गर्नु देखेका मेरा योजनाहरू, धेरै योजनाहरू छन्। अब अहिले सबै तपाईँहरूको सञ्चार माध्यमबाट भन्न सकिने स्थिति सबै कुरा छैन। म अहिले चाहिँ अब हाम्रो यहाँ कार्यपालिकाको निर्वाचन पनि हुन बाँकी छ। हामी कार्यपालिकाको बैठक पनि बस्न पाइरहेका छैनौँ। हामी नयाँ वर्षको चाहिँ बजेटको तर्जुमाको चाहिँ फेजमा पनि छौँ। यहाँ धेरै कामहरू गर्न बाँकी छ। अब मैले केही कुराहरूको सुरुवात पनि गरिराखेको छु। त्यसो भएको हुँदाखेरि अब यहाँ चाहिँ खास गरी बझाङकै विकट क्षेत्रको रूपमा रहेको दुर्गाथली भौगोलिक रूपमा पनि चाहिँ यहाँ अलिकति कठिनाइहरू छन्। त्यसका बिचबाट पनि हामी यहाँका सम्भावनाहरू के हुन्, यहाँ चाहिँ कसरी विकास चाहिँ गर्न सकिन्छ, विकासका पूर्वाधारहरू चाहिँ कसरी हामी चाहिँ गर्ने भनेर हामी छलफलकै चरणमा पनि छौँ। र केही मैले 74को निर्वाचनको पराजयको बेला पनि केही प्रतिबद्धताहरू पनि गरेको थिएँ। केही कुराहरू मैले हारेर भए पनि अन्य चाहिँ सङ्घ प्रदेशबाट पनि पहल गरेर केही कुराहरू पनि गरेको छु। अब अहिले म भर्खरै निर्वाचित भएको छु। त्यसो भएको हुँदाखेरि अब यसपछि म गाउँपालिकाको अध्यक्षको हैसियतले पनि यहाँका जुन समस्याहरू छन्, यहाँ शिक्षाका समस्या छन्, स्वास्थ्यका समस्या छन्, खानेपानीका समस्याहरू छन्, बाटोघाटोका समस्याहरू छन्, महिलाका समस्याहरू छन्, दलितका समस्याहरू छन्, यहाँ थुप्रो समस्याहरू छन् र यी समस्याहरूलाई पनि चाहिँ हामी अगाडि बढाएर लैजाने र त्यसलाई एउटा योजनामा प्लानमा बदल्ने कोसिस गरिरहेका छौँ। अझ अर्को समस्या चाहिँ यहाँ कार्यालय चाहिँ सञ्चालन राम्रोसँग चाहिँ हुन सकिरहेका छैन। कर्मचारीहरूले जसरी सेवा प्रवाह गर्नुपर्थ्यो त्यसरी चाहिँ प्रवाह गरिराखेका छैनन्। यो कुराहरूलाई पनि कर्मचारीहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने र चलाउनु पर्ने छ। अर्को जनप्रतिनिधिहरूका पनि केही समस्याहरू अझै पनि छन्। जनप्रतिनिधिहरू हाकिम जस्ता हुने, जनताका साँच्चैकै जो जनताको मतको चाहिँ जसरी कदर जनप्रतिनिधिहरूले गर्नुपर्थ्यो त्यसरी पनि भइराखेको छैन। एकातिर जनप्रतिनिधिहरूलाई सही ढङ्गले चाहिँ चलाउनु पर्ने छ, अर्कोतिर कर्मचारीहरूलाई पनि सही ढङ्गले चाहिँ सेवाग्राहीहरूले सेवा दिनुपर्ने छ। यी सारा कुराहरूलाई व्यवस्थापन गर्दै अब आगामी वर्षको चाहिँ बजेटमा हामी चाहिँ अलिकति जनमुखी, हाम्रो चाहिँ दुर्गाथलीको भूगोल माटो सुहाउँदो, यहाँको वातावरण सुहाउँदो र यहाँको धर्म संस्कार संस्कृतिहरूको र यहाँका उत्पादनहरू चाहिँ यहाँको स्थानीय हाम्रो हावापानी माटो सुहाउँदो के हुनसक्छ भनेर हामी विज्ञसँग छलफल र परामर्शकै चरणमा छौँ। त्यसो भन्दाखेरि अहिले चाहिँ हामी प्लानिङकै चरणमा भए हुनाले अब हाम्रा जो हिजोका प्रतिबद्धता, चुनाव ताका गरेका प्रतिबद्धताहरूलाई चाहिँ हामी कार्यान्वयन गर्ने, त्यसलाई योजनामा बदल्ने, त्यसलाई हाम्रो नीति तथा कार्यक्रममा बदल्नका लागि हामी अहिले त्यसको होमवर्कमा छौँ। त्यसैले हामी छिट्टै चाहिँ नयाँ ढङ्गले केही सन्देशहरू जनतालाई प्रवाह गर्नुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ।
अहिले तत्कालको यो तपाईँ निर्वाचित, तपाईँ लगायत जति पनि स्थानीय लेभलमा निर्वाचित भएर आउनुभयो, तपाईँको सामान्य अहिले लगभग एकदमै जटिल समस्याका रूपमा जस्तो हामीले देखेअनुसार भत्ताको कुराहरू छ। एउटा यो ब्याङ्क सिस्टमबाट दिने भनिसकेपछि एउटा 90 वर्षको बुवाले अथवा 80 वर्षको आमाले 1.5-2 घन्टा हिँडेर ब्याङ्कसम्म आउनुपर्ने अवस्था छ र ब्याङ्कमा पुगिसकेपछि पनि उहाँलाई चाहिँ पैसो मिल्ने जस्तो अवस्था चाहिँ देखिएको छैन। एकदमै जटिल समस्याका रूपमा चाहिँ यो देखा परेको छ र 2-4 दिन अगाडि यो दुर्गाथली गाउँपालिकाको नवनिर्वाचित अध्यक्ष दिल बहादुर तुफानले चाहिँ टोल टोलमा गएर वृद्ध भत्ता दिने भन्ने कुरा सामाजिक सञ्जालमा सुन्न पाइएको थियो र केही मान्छेहरूले त्यसलाई विवादका रूपमा पनि त्यो लिएको थियो। यसको समस्या, यो समाधानको बाटो के हुन सक्छ र जस्तो तपाईँको गाउँपालिकाको कुरा गर्नुपर्दा तपाईँले टोल टोलमा गएर दिन्छु भनिरहँदा थोरै त्यो एउटा विवादको रूपमा पनि उब्जिएको छ त्यो कुरा। यो के हो, समस्याको बाटो के हुन सक्छ र तपाईँलाई यो विवादको रूपमा लिएको छ, यसको बारेमा भनिदिनुहोस् त।
एकदमै एकदमै धन्यवाद छ, राम्रो क्वेसन गर्नुभयो। अब केही सामाजिक सञ्जालमा, केही मेरो आफ्नै फेसबुक वालमा पनि केही मान्छेहरूले चाहिँ कमेन्ट गरेका छन्, मैले हेरिराखेका छु। खास गरी म उहाँहरूलाई त भन्न त केही पनि चाहदिनँ, म उहाँहरूलाई फिल्डैबाटै चाहिँ जवाब दिने चाहिँ जानकारी पनि गराउन चाहन्छु। खास गरी यो वृद्ध वृद्धाहरूको जो सामाजिक सुरक्षा भत्ता छ अनि अपाङ्गहरूको र बाल पोषण भत्ता, यी जो अहिले समस्याका रूपमा रहेका छन्। खास गरी अब दुर्गाथलीमा आफैमा इन्टरनेटको सञ्चारको पनि समस्याहरू छ र अहिले मैले मेरै आँखा अगाडि सायद तपाईँहरूले पनि आम जनताले पनि देखिराखेको र हेरिराखेको र महसुस गरिराखेका विषय के हो भने यो सामाजिक सुरक्षा भत्ता चाहिँ अलिकति वृद्ध वृद्धा अपाङ्ग र बाल मैत्री चाहिँ भएन, यसलाई बाल मैत्री बनाउनुपर्छ भनेर हामीले हिजोदेखि पनि लामो समयसम्म त्यो खालको स्थिति हामीले देख्यौँ। ब्याङ्कमा आएर पनि बुढा आमा बुवाहरू रुँदै घर फर्केको चाहिँ उहाँहरूले चाहिँ समयमा सेवा नपाएको र त्यहाँ लाइन बस्नुपर्ने, 90 वर्षको मान्छेले पनि हिँडेर चाहिँ गाउँपालिकाको चाहिँ ब्याङ्कको अफिससम्म आउनुपर्ने, तपाईँको चौबुनदेखि चाहिँ गाडी चढेर हिँडेर यहाँ दुर्गाथलीको चाहिँ कुमार यहाँ गाउँपालिका स्थित रहेको यहाँ ब्याङ्कमा आउनुपर्ने, दौलादेखि आउनुपर्ने, रकलदेखि 90 वर्षको मान्छे आएर यहाँ ब्याङ्किङ सेवा लिन सम्भव छ? अपाङ्गहरू यहाँ आएर ब्याङ्किङ सेवा लिन सम्भव छ? बच्चाहरू जो 600-700 पैसा मात्रै उसले बाल पोषण भत्ता मार्फत पाउँछ, गाडी भाडा चाहिँ 800 1000 तिर्नुपर्ने छ, खाना खर्च नास्ता खर्च हुँदा अनि त्यो कुरा चाहिँ ब्याङ्कबाट लिन सम्भव छ? हो, त्यसो भएको हुँदाखेरि हामीले अब यो कुरालाई चाहिँ बदल्नुपर्छ। ब्याङ्किङ सिस्टम कारोबार चाहिँ ब्याङ्किङ सिस्टम मार्फत गर्ने, तर ब्याङ्कसँग मिलेर सहकार्य गरेर हामीले चाहिँ ब्याङ्कलाई नै वडा वडाको कार्यालयमा नजिक सेन्टर पर्ने ठाउँमा लिएर त्यहाँ मार्फत चाहिँ बाल पोषण भत्ता, अपाङ्ग भत्ता र वृद्ध भत्ता जो सामाजिक सुरक्षा भत्ता छ त्यसरी चाहिँ हामीले बाँड्ने भनेका हौँ। गाउँपालिकाले आफैले बाँड्ने भनेको होइन। यो बुझाइमा के समस्या आयो भने गाउँपालिकाले आफैले बाँड्ने भन्ने कुरा उहाँहरूको बुझाइमा समस्या आएको हो। त्यसो भएको हुँदाखेरि हामीले त्यसो भनेका होइनौँ। ब्याङ्कसँग चाहिँ सहकार्य गरेर हामीले गाउँपालिकाको तर्फबाट बरु यातायातको चाहिँ व्यवस्था गाउँपालिकाले गरिदिने, सुरक्षा व्यवस्था गाउँपालिकाले गरिदिने र ब्याङ्कका कर्मचारी र हाम्रो सहकार्यबाट चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गर्ने भनेका हौँ। त्यसैले यस अर्थमा यसरी चाहिँ बुझिदिन हुन म अनुरोध गर्दछु। कुरा नबुझिकन अलिकति यो कतिपय मान्छेहरू हल्लाकै भरमा चाहिँ विरोध चाहिँ नगरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यो ठ्याक्क तपाईँले यो वृद्ध भत्ता यो बाँड्दै गर्दाको प्लान चाहिँ के सोच्नु भएको छ दाइ ठ्याक्कै?
होइन, हामी चाहिँ अब के अरे ब्याङ्कसँग सहकार्य गरेर सुरक्षा र यातायातको व्यवस्था गाउँपालिकाले गरिदिने र त्यसपछि कर्मचारी र त्यहाँको ब्याङ्किङ सिस्टमको चाहिँ काम चाहिँ कुमारी ब्याङ्ककै हाम्रो यहाँ रहेको शाखाले चाहिँ गर्ने र त्यहाँ जुन जुन वडामा हामी एउटा सेन्टर पोइन्ट बनाउँछौँ अगाडि नै बुढाबुढीहरूलाई अनि अब यो बाल पोषण भत्ता र अपाङ्गहरूलाई अगाडि नै खबर गर्ने र त्यहाँ दिने, हिँड्नै नसक्ने स्थिति भएको भए त्यसको लागि पनि के व्यवस्था हुनसक्छ, अर्को व्यवस्था गरेर जो घरभन्दा बाहिरै निस्कन नसक्ने त्यस्ता खालका वृद्ध वृद्धाहरू छन्, अपाङ्गहरू छन् भने उहाँहरूको लागि पनि छुट्टै व्यवस्थापन गरेर जाने भन्ने हाम्रो, मैले अस्ति मात्रै कुमारी ब्याङ्कको म्यानेजरलाई बोलाएर यहीँ कुरा गरेको सायद तपाईँहरूले पनि सुन्नुभयो होला। हामी त्यसरी ठोस प्लान गरेर जाने भन्ने हाम्रो सल्लाह र त्यही प्रकारको सहमति बनेको छ।
हुन्छ दाइ, अनेक किसिमका समस्याले भरिएका यी हाम्रा स्थानीय ठाउँहरू अथवा यो गाउँपालिकामा प्रत्येक यहाँ मान्छेको समस्या लिएर आउनेको भिड लागिराखेको छ। यसका बावजुद पनि मैले तपाईँको थोरै समय खर्च गरेँ, म क्षमा चाहन्छु र तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। तपाईँको कार्यकाल अहिले सुरुवात भएको छ, अन्तिम जानसम्म अझै एकदमै पृथक बनोस् र धेरै राम्रो बनोस्। जनताका माझ जति तपाईँ अहिले पपुलर हुनुभएको छ योभन्दा तपाईँको पपुलरिटी अझै चुलिँदै जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। दाइ, अन्तिममा केही भन्नु छ?
धन्यवाद। तपाईँहरूले पनि मेरा विचारहरू राख्ने जुन अवसर प्रदान गरिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। बाँकी दिनहरूमा पनि तपाईँहरूसँग सहकार्य गर्दै जनतालाई चाहिँ सुशिक्षित गर्ने कुरामा तपाईँहरू पनि लागिरहनुहुनेछ र हामी हाम्रा ठाउँबाट पनि तपाईँ हाम्रै सहकार्यबाट हामी अगाडि बढ्छौँ र निश्चित रूपमा पनि हामी युवा हुनुको नाताले यो समाज परिवर्तन गर्ने जिम्मेवारी र दायित्व हाम्रो जिम्मा हो। 5 वर्षको म्यान्डेट दुर्गाथलीका जनताले मलाई र मेरो नेतृत्वमा रहेको टिमलाई दिएको छ। निश्चित रूपमा पनि यो टिमलाई चाहिँ हामी एकदम जनमुखी, जनताको सेवामा चाहिँ सधैँभरि प्रतिबद्ध ढङ्गले लगाउने जिम्मेवारी मेरो काँधमा आएको छ। त्यसो भन्दा मेरो जिम्मेवारीबाट म कहिले पनि चुक्ने छैन। निरन्तर रूपमा दुर्गाथलीवासीका समस्याहरूलाई समाधान गर्नका निम्ति म प्रयत्न एकदमै मिहिनेत गरेर नयाँ ढङ्गको र दुर्गाथली बनाएर हस्तान्तरण गर्ने म मिहिनेत र कोसिस गर्नेछु। तपाईँहरूको साथ र सहयोग रहोस् भन्ने कुरामा पनि म मेरो चाहिँ कुराहरू राख्दै तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
हस् त, हुन्छ, धन्यवाद छ दाइ।